यो कार्ड सुट अफ सोर्ड्सको 13 नम्बरको कार्ड हो, जसलाई क्विन अफ सोर्ड्स भनेर भनिन्छ। यस कार्डले निष्कपट, इमान्दार, ढाल, कवच, बोल्ने, रमाइलो, बलियो, विलक्षण प्रतिभा, मूल्याङ्कन, अभिव्यक्त, न्याय, बुद्धि, शङ्का, आत्मनिर्भर आदिलाई प्रतिनिधित्व गर्छ। प्रोत्साहनदायी र सहयोगी महिलालाई यहाँ चित्रण गरेको छ। यस्तो व्यक्ति तपाईको जीवनमा हुन सक्छ या तपाईको बाटोमा हुन सक्छ भन्ने कुरा तपाईको कार्ड सफल गर्नेमा यो कार्ड सो भएको अवस्थामा जनाउँछ। व्यक्ति अत्यन्त साहसिक छ, साथै साहसी हुनुका साथै अचम्मको गुणहरू हुने, जसमा समानुभूति, सहानुभूति, समझदारी र आफ्ना मानिसहरूलाई हानि हुनबाट जोगाउने इच्छा भएको व्यक्तिको रूपमा देखाउँछ। तपाईको जीवनमा महिलाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुनुपर्छ। रानी सिंहासनमा तरवार लिएर बसेको अवस्थामा छ। यसले बुद्धि र तेज दिमागको पनि संकेत गर्छ। शान्त र सन्तुष्ट रहन यसले तपाईलाई प्रोत्साहन दिन्छ। तपाईमा स्पष्ट सोच, भिजन र तर्कसङ्गत निर्णय गर्ने क्षमता भएको यसले जनाउँछ। आफ्नो खुट्टामा उभिन सक्षम पनि हुनुहुनेछ। तीक्ष्ण बुद्धि भएको एकजना व्यक्ति पक्कै पनि तपाईको जीवनमा हुनेछ वा हुनुपर्छ भन्ने पनि यसले सूचित गर्छ। यो कार्डले तपाईलाई गुड कम्युनिकेसन गर्नको लागि सल्लाह पनि दिन्छ। निर्णय लिने अवस्थामा पनि स्पष्ट र आफैसँग इमान्दार हुनुपर्छ भनेर पनि सूचित गर्छ। आफ्नो हृदयबाट निर्णय गर्नमा विश्वास गर्ने, परिस्थितिलाई सहज रूपमा बुझ्ने व्यक्ति तपाईँ हुनुहुन्छ भन्ने पनि यसले सूचित गर्छ। साथै निरन्तर सत्यको खोजीमा हुनुहुन्छ भन्ने कुराको पनि सङ्केत गर्छ। रिलेसनसिपको सन्दर्भमा डिभोर्स वा बिछोडपछिको कार्डको रूपमा यसलाई लिन्छ, जबकि यस कार्डले इमान्दारी, निष्पक्षता र वफादारीको प्रतिनिधित्व गर्छ। परिपक्व र सम्बन्ध राम्रो हुने, वफादारी, इमान्दारी र सम्बन्धमा स्पष्टता पनि देखाउँछ। करियरको सम्बन्धमा यानि कि काममा उचित निर्णयहरू गर्नको लागि निरन्तर आफ्नो आलोचनात्मक सोच र बुद्धि प्रयोग गर्न आवश्यक छ। साथै करियरमा लिडरसिपको भूमिकामा हुनुहुन्छ भन्ने पनि सङ्केत गर्छ। महिला सहकर्मीबाट समर्थन पाउने, जसले तपाईलाई निरन्तर सही सल्लाह, प्रोत्साहन र प्रेरणा पनि प्रदान गर्दछ। हेल्थको सन्दर्भमा तपाई भावनाहरू दबाएर राखेको अवस्थामा हुनुहुन्छ। नेगेटिभ थटबाट छुटकारा पाउने पनि हुन्छ। अब काउन्सिलिङहरू लिने, थेरापीहरू गर्ने पनि सुझाव दिन्छ। सही निर्णय लिन आफ्नो विश्लेषणात्मक सिप र बुद्धिको प्रयोग गर्न आवश्यक रहेको पनि सुझाव दिन्छ। आम्दानी र खर्चको विश्लेषण गर्नुका साथै वित्तीय अवस्था सुनिश्चित गर्न व्यवहारिक निर्णयहरू गर्न पनि सुझाव दिन्छ। तपाईँ आफ्नो भावना र अन्तर्ज्ञानमा भरोसा नगर्ने हुनाले आध्यात्मिक यात्रामा बाधा पुगेको भन्ने पनि यसले सङ्केत दिएको छ। आफ्ना भावनाहरू बुझ्नुभयो र त्यसलाई प्राथमिकता दिनुभयो भने मात्र तपाईँ आध्यात्मिक लक्ष्यहरू प्राप्त गर्न सक्षम हुनुहुनेछ भन्ने कुरा पनि यस कार्डले सूचित गर्छ।